यो चाहिँ दीपक पौडेल दाईको मिल हो यो चाहिँ है। उहाँले अहिले तोरी पेल्दै हुनुहुन्छ। हामी चाहिँ तोरी पेल्न आएको, आज तोरी पेलाइ छ है।
यस्तो तेल आउँछ यो मिलमा भनेर बनाऊ है।
तेल चाहिँ यसरी आउँदैछ है।
हाम्रो यो लोकल तोरी खोल्टेबारीको यसरी तेल पेलिन्छ हाम्रो मिलमा। गाइजो आउनुहोस्, हजुरहरूलाई स्वागत छ। मुना यो मिलको नाम हो मुना राइस मिल, लेक बेसी छ, ठिक छ। दिपक
यो दीपक दाई, यो मिल चलाउन थाल्नुमा कति भयो लगभग?
यो भयो करिब करिब चाहिँ बाबु 20 वर्ष भयो बाबु। अब फागुनको चैतको 4 गते 20 वर्ष हुन्छ।
पहिला योभन्दा अगाडि त डिजेलको थियो क्यारे होइन?
हजुर, डिजेलको थियो बाबु।
ए ल ठिक छ।
त्यस्तै छ, चलिरहेछ। अब खराकलाई सेवा दिइरहेकै छ।
अनि के छ अनि मिलबाट कतिको फाइदा छ त अनि?
अब ठिकै छ, नानी बाबुलाई पढाइ लेखाइ अब घर खर्च धानिएकै छ। अब अरू त केही जोड्न सकिएन कि बाबु, यस्तै हो।
ल धन्यवाद।
यति धेरै धारा छ यसमा, आमामा कुरै नगरे हुन्छ यहाँ। यो त हाम्रो त भेरी नदी बगे बराबर सल्लाह बगेछ यहाँ तेल। हेर्नुहोस्, रातो माटोमा फलेको चाहिँ तोरी काठमाडौँ जाँदैछ, अर्ग्यानिक तेल। जाँदाखेरि एकै लोकल भाले पनि लिएर जानु पर्यो है। यो अर्ग्यानिक तेल मात्रै नै, त्यो मात्रै नै लोकल भाले आफूले जोतैले कौशन नगरे हुन्छ। यो तोरीलाई यतिको पानी मिसाउनु पर्छ भन्ने कुरो मसँग कस्तो यसरी पेलिन्छ हाम्रो शुद्ध चाहिँ तोरीको तेल। अब यो तोरी जाँदैछ हजुर, काठमाडौँ जाँदैछ भोलि। मेरो भाइ हुनुहुन्छ एकजना, एके भाले यो शुद्ध तोरी चाहिँ लिएर तेल काठमाडौँ चाहिँ टक्क यो जाडोमा एकदम लोकल चाहिँ तेलको गाउँघरको तेल। सहरमा चाहिँ मान्छे हेरेको हेरै गर्दैन अब यो तेल देखेर।